안녕하세요, नमस्ते। धनगढी इडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको कोरियन क्लासमा सदा झैँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि नेक्स्ट डेको भिडियो लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आज हामी रहेका छौँ डे 14मा, 14 नम्बर दिनमा पुगिसकेका छौँ। हिजोसम्म हामीले चाहिँ कोरियन भाषामा रहेका वर्णमाला, स्वर व्यञ्जन हैन, त्यस्तै त्यो नियमहरू, उच्चारण गर्ने नियमहरू पनि पढिसक्यौँ। त्यस्तै हामीले नम्बर सङ्ख्याहरूलाई पनि पढिसक्यौँ भने आजदेखि हामी थोरै अगाडि शब्दकोशमा चाहिँ अहुईमा चाहिँ हामी गएर हेर्नेछौँ। हेरौँ आजको टपिक के रहेछ त है त। ल के छ त, लेसन 14 डे 14 मा रहेका छौँ हामी, जिरो टु हिरो कोर्सको। त्यस्तै अहुई शब्दकोशमा रहेका छौँ हामी। शब्दकोशमा आजदेखि हामी लेसन 14 देखि लिएर लेसन 21 सम्म हैन हामी शब्दकोशलाई हेर्छौँ। केही आज चाहिँ हामी सर्वनामका के के छन् हामी त्यो शब्दकोशलाई, शब्दावलीलाई हेर्छौँ है, शब्द अर्थहरूलाई हेर्छौँ। ल अब किनभने बिना शब्द अर्थ जानी, बिना शब्दकोश नपढिकन हामीलाई ग्रामर पढ्न एकदमै गाह्रो हुन्छ। त्यो भएर केही दिन चाहिँ हामी शब्दकोशलाई चाहिँ यसरी हेर्छौँ, त्यसलाई चाहिँ खाली ठाउँ भर्छौँ, त्यसलाई त्यो शब्दहरूलाई याद गर्छौँ। यसरी चाहिँ हामी लेसन 21 सम्म चाहिँ हामी शब्दकोशमै रहन्छौँ है त। त्योभन्दा माथि चाहिँ फेरि हामी ग्रामरमा जान्छौँ है त। ल आज रहेको छ थेमेङसा। थेमेङसा है, यसलाई चाहिँ के भन्नु पर्यो त, थेमेङसा है। थेमेङसा, यसलाई उच्चारण चाहिँ के आउनु पर्यो, थ प्लस ए थे, म प्लस य म्य, अनि आधा ङ अनि सा। थेमेङसा भनेको सर्वनाम। थेमेङसा भनेको के रहेछ त, सर्वनाम है। सर्वनामहरू एकदमै इम्पोर्टेन्ट छन्। तपाईँको कुनै पनि वाक्य सुरु हुँदाखेरि सुरुमा चाहिँ यही आउँछ, सर्वनामबाटै वाक्य सुरु भएको हुन्छ, या त नाम या त सर्वनामबाट वाक्य सुरु भएको हुन्छ। अब यो चाहिँ के हो त, वाक्यको सुरुवात हुने कुरा हो भनेपछि तपाईँले त सुरुकै वाक्य, सुरुकै शब्द बुझेन भने त के वाक्य पढाइ भयो त, हैन? हो, त्यो भएर चाहिँ के हो त, हामी केही दिन चाहिँ शब्दकोशमा रहन्छौँ है त। ल धेरै त होइन, केही केही शब्दकोशहरू मैले यहाँ छानेर राखेको छु। थेमेङसा, त्यो थेमेङसा है सर्वनाम, सर्वनाममा केही यहाँ छन् राखिएको। ल यसलाई चाहिँ खाली ठाउँ भर्नुहोस् है, यसलाई चाहिँ खाली ठाउँ भर्नुहोस्। ल खाली ठाउँ भर्ने, खाली ठाउँ पहिला चाहिँ भर्ने। ल खाली ठाउँ भरिसक्यो भने चेक गर्ने कुरो त छँदैछ। ल खाली ठाउँ भर्नु होला है त। ल म चाहिँ गरेर देखाउँछु, तपाईँले चाहिँ चेक गर्ने। ल इ, यसलाई के भन्नु पर्यो, इ, इ भनेको यो है। ल यता लेखौँ खाली ठाउँमा इ, इ भनेको यो, त्यस्तै यो छ। अनि गत, अब यो चाहिँ के हो त, पछाडि जोडिन्छ। पछाडि जोडिने भइसकेपछि हामी चाहिँ यहाँ चाहिँ प्लस, यो केहीको पछाडि जोडिएको हुन्छ यो पनि है। ल त्यस्तै अलि यसलाई गत भनिदिउँ, पछाडि जोडिने हो नि त, उच्चारण त पछाडि, शब्दको पछाडि आउँदा, बिच अथवा पछाडि आउँदाखेरि के हुने भयो त, ग उच्चारण हुन्छ, त्यो भएर गत लेखिदिएको है। खत लेख्न पनि अब तपाईँले अहिले खत भनेर पढ्दा पनि केही बिग्रिएन, तर पछाडि चाहिँ आउँदाखेरि गत उच्चारण गरिदिनु होला है। ल यसलाई पनि दुल लेखिदिएँ मैले है त। त्यस्तै न, अब यो चाहिँ न, अनि यो चाहिँ उरी, उरी। त्यस्तै थ प्लस the शब्दको सुरुमा आयो थ, थ प्लस आ था, अनि यो तल झुन्डियो आधा ङ, स प्लस इ सी, अनि आधा न थाङसिन है त। ल यो ग शब्दको सुरुमा आयो ख, खसँग अ जोडियो ख भइहाल्यो, ग प्लस इ गी है, यो ग पछाडि आयो ख गी। त्यस्तै ख गत है, यो चाहिँ ख शब्दको सुरुमा आयो आधा ख, अनि खसँग उ जोडियो खु, अनि ग पछाडि आयो ग भइहाल्यो, अनि आधा त स तल झुन्डियो त खुगत। अनि खुबुन के हुने भयो त, खु बुन हैन, बुन पछाडि आयो नि त, फुन भन्नु परेन। हाक्सेङ दुल, अब यो दुल कहाँ आयो त, यो दुल भन्ने यहाँ पछाडि आयो कि आएन, त्यो भएर चाहिँ यो दुल लेखिएको है। हाक्सेङ दुल, हाक्सेङ दुल है, हाक्सेङ दुल।
त्यस्तै छ नेगा, नेगा है, यस्तो हुने भयो। अनि खु, खु, त्यस्तै बुन, त्यस्तै छ, ने, अनि छ उई, छ उई है, छ ई, छ उई, छ ई भन्नु पर्यो, छ ई। अब यहाँ चाहिँ छ ए भन्ने, छ ए, छ ए हाम्रो है। यो चाहिँ के हो त? उही नाम सर्वनामको पछाडि जोडिएमा चाहिँ के हुन्छ? उच्चारण ए हुने भयो। छ ए भन्नु पर्यो अथवा छ उई भन्नु पर्यो है। यहाँ चाहिँ यी छ ए हाम्रो, मेरो को नाम सर्वनामको पछाडि उही जोडिएर आयो भने उच्चारण चाहिँ ए हुनु पर्यो है। छ ए, छ उई यस्तो खालले आउने भयो। ल उरी बुन, यर बुन, य र बुन है। यो बुन भन्ने कहाँ आयो त फेरि यहाँनिर? ल यो बुन भन्ने चाहिँ यहाँ पछाडि आइदियो होइन, यो पनि प्लसमा हुने भयो। य र, यर भनेको विभिन्न, बुन भनेको व्यक्ति, धेरै व्यक्ति, यहाँहरू। यर भनेको नै आफैमा धेरै हो, व्यक्ति, धेरै व्यक्तिहरू भनेको त्यहाँ भएका सबै व्यक्ति, यहाँहरू, यस्तो भन्न खोज्यो है। यर बुन, य र बुन। अब तपाईँले यहाँनिर के बुझ्ने त? य र भनेको हामीहरूको विभिन्न अथवा विभिन्न भन्दा पनि धेरै भनिदिउँ है। ल छगी हैन, त्यस्तै छगत, अनि त्यस्तै छ अर्को छबुन, अनि यो चाहिँ छ नेगा, अनि त्यस्तै छ यो चाहिँ छ। छ भनेको म पनि हो, छ भनेको ऊ त्यो पनि हो है त। यो चाहिँ भयो साराम, साराम है। त्यस्तै ना, त्यस्तै छे, त्यस्तै खुन्य, अनि खुन्य, त्यस्तै यगी, अनि इगत, इगत, अनि इबुन। यसलाई यता लेखिदिएँ मैले, इबुन है, इबुन। त्यस्तै उरिदुल, ल यसलाई यहाँ लेखेँ उरिदुल है, अनि छेगा, यस्तो हुने भयो है। ल यो खाली ठाउँ भरिहाल्नु भयो। ल याद गर्दाखेरि फेरि यसरी नगरेर यसरी याद गर्दाखेरि अझै सजिलो होला है। यस्तो ठाडोमा नगरेर यस्तो तेर्सोमा याद गर्नु होला, किन एकसँग अर्को चाहिँ अलिकता सम्बन्धित कुराहरू भएको कारणले अझै सजिलो हुन जान्छ है त। ल हामी पनि पढ्दा लेख्दाखेरि त मैले उच्चारण निकाल्दाखेरि ठाडो ठाडो निकालिदिएँ होइन, तर याद गर्दाखेरि तपाईँ याद गर्दाखेरि चाहिँ यसरी तेर्सोमा याद गर्नु होला है। कपीमा लेख्दाखेरि तपाईँ यस्तो ठाडो नलेखेर यस्तो तेर्सो तेर्सो किसिमले लेख्नु होला। ठाडो किसिमले लेखे पनि याद गर्दाखेरि तेर्सो किसिमले लेख्नु होला है। ल अब हुन्छ जसरी याद गरे, अब यसरी याद गरे त झनै राम्रो भइहाल्यो। पहिला तेर्सोमा याद गर्नु होला, त्यो पछि रिभाइज गर्दाखेरि ठाडोमा चाहिँ रिभाइज गर्नु होला है। ल के भयो त? ई भनेको यो, ई भनेको यो, ई भनेको यो, खु भनेको त्यो, ई त्यो, छ भनेको उ त्यो, यसरी। अब ई खु छ, यो त्यो उ त्यो, ई खु छ, यो त्यो उ त्यो, यस्ता कुराहरू आयो भने एक अर्कासँग सम्बन्धित कुरा आयो भने जोडीमा याद गरिदिने है। ई खु छ, यो त्यो उ त्यो, सकिहाल्यो, तिनवटा सँगै याद भइहाल्यो होइन। ई खु छ, यो त्यो उ त्यो होइन। ल त्यस्तै गत, गत चिज कुरा, एक यो चिज यो कुरा भन्छौँ नि हामी होइन, गत चिज कुरा। त्यस्तै बुन, बुन व्यक्ति, बुन व्यक्ति ठुला व्यक्ति, सम्मानजनक व्यक्तिलाई हामी बुन प्रयोग गर्छौँ नि त होइन। साराम, साराम भनेको मानिस, साराम भनेको मानिस होइन। त्यस्तै छ दिल, दिल भनेको हरू, दिल भनेको हरू, छ भनेको म, छ भनेको म पनि हो, छ भनेको ऊ त्यो पनि हो है, दुइटै हुन्छ त्यो। ल त्यसमा छको पछाडि छगी, ऊ त्यहाँ, छ ग त्यो चिज, यसरी हुने भयो होइन। ल छ भनेको म, ना भनेको पनि म, अब यो छ भनेको पनि ना भनेको, यो चाहिँ अलिकता सामान्य, यो चाहिँ आदरार्थीमा पर्यो, त्यति फरक हो। आफूलाई चाहिँ अलिकता इज्जत दिएर भन्नु पर्यो भने छ, आफूलाई चाहिँ अलिकता अब सानो व्यक्तिहरूको ठाउँमा चाहिँ म भन्दाखेरि ना भनेर यसरी चाहिँ प्रयोग गर्ने गर्छन् है त। ल त्यस्तै न भनेको त अथवा तिमी, न भनेको त अथवा तिमी। अब ने भनेको फेरि मेरो भयो, ने भनेको के भयो त? मेरो। किन मेरो भयो त? यो न ना भनेको म हो कि होइन? यो नामा यसरी ए जोड्यो भने मेरो भयो। यो ए भनेको कहाँबाट बनेको छ त? आबाट बनेको ए छ। अनि नसँग आ जोड्यो भने ना हुन्छ, ना भनेको म हो भने यो चाहिँ आबाट बनेको ए जोडियो भने मेरो। अब न भनेको त हो भने ने भनेको तेरो पनि भइदिन सक्छ है त। ए नेगा तिमीले, यहाँ चाहिँ अबाट बनेको ए लागेको छ नि होइन? हो ल, त्यो कुरा पनि अलि यसो ध्यान दिइराख्ने काम लाग्छ कहिलेकाहीँ। अनि छ, छ भनेको म हो भने छमा छ अबाटै बनेको ए लाग्यो, त्यो भनेको पनि मेरो भयो, छे मेरो है त। ल त्यस्तै छ उरी, उरी हामी, छ उई, छ ए, छ ए अथवा छ उई, छ ए हाम्रो, छ ए हाम्रो, खुन्य उनी, खुन्य उनी, खुन्य उनी। त्यस्तै थाङसिन तपाईँ, थाङसिन तपाईँ, एरबुन यहाँहरू, एरबुन यहाँहरू, एगी यहाँ, एगी यहाँ, खगी त्यहाँ, खगी त्यहाँ, छगी ऊ त्यहाँ। त्यस्तै यगी खगी छगी, यहाँ त्यहाँ ऊ त्यहाँ, एगी खगी छगी होइन, यहाँ त्यहाँ ऊ त्यहाँ। त्यस्तै इगत, इगत, खुगत, छगत, इ खु छ, इगत, खुगत, छगत, यो चिज त्यो चिज ऊ त्यो चिज होइन, खुगत त्यो चिज, छगत ऊ त्यो चिज, यी बुन, यी बुन यो व्यक्ति, खु बुन त्यो व्यक्ति, यी बुन खु बुन छ बुन यो व्यक्ति त्यो व्यक्ति ऊ त्यो व्यक्ति होइन, छ बुन। त्यस्तै उरी दुल, उरी दुल, उरी हामी दुलहरू, हामीहरू, उरी दुल हामीहरू। त्यस्तै हाक्सेङ दुल विद्यार्थीहरू, नेगा मैले, नेगा किन मैले किन भयो त? यहाँ चाहिँ आबाट बनेको ए लागेको छ, ना भनेको म हो नि त होइन। अनि नेगा मैले, छेगा मैले, छेगा मैले, अनि नेगा, नेगा तिमीले होइन। त्यस्तै यर धेरै विभिन्न है। यसरी ल यसलाई चाहिँ खाली ठाउँ भर्नु होला, खाली ठाउँ भरेर चेक गर्नु होला र साथसाथै याद गर्नु होला है। ल ल यसलाई चाहिँ हामी तलकोमा जान्छौँ, अगाडि अगाडि बढ्छौँ है त। ल ल के छ त अर्को हामीहरूको उइमुन थेमेङसा। यो शब्दको सुरुमा आयो उइ हुने भयो, म प्लस उ मु आधा न उइमुन, अनि थे मेङसा, थ प्लस ए थे आधा म मेङ, उइमुन थेमेङसा। उइमुन भनेको प्रश्नवाचक अनि थेमेङसा भनेको सर्वनाम भइहाल्यो है। प्रश्नवाचक सर्वनामहरू छन्। अब प्रश्नवाचक सर्वनामहरू पनि एकदमै इम्पोर्टेन्ट छन्। प्रश्न सोद्धाखेरि यी शब्दहरू प्रयोग गरिने भयो, मुहत के, अदि कहाँ, अन्जे कहिले, अत्तन कस्तो होइन, यी शब्दहरू पनि एकदम इम्पोर्टेन्ट छन् है। अगाडिका सर्वनाम पनि सबै इम्पोर्टेन्ट छन्। तपाईँले चाहिँ सबैलाई चाहिँ खाली ठाउँ भर्ने र आफ्नो समय याद गर्नलाई दिने। एकचोटि याद भइसक्यो भने सधैँ भन्दै आइरहेको छु, हप्ता दुई हप्तासम्म कन्टिन्यू नछोडेर चाहिँ त्यसलाई रिभाइज गर्ने बानी चाहिँ अवश्य पनि बसाल्नु होला है त। ल त्यस्तै छ मुअत। अब चाहिँ म खाली ठाउँ भर्छु, तपाईँ चेक गर्नु होला। मुअत, अत्तन, अत्तन हैन, त्यस्तै नुगु, त्यस्तै छ नुगुगा, नुगुगा अनि म्यात, यस्तो छ है। ल त्यस्तै अदि, वे, वे, ओ प्लस ए, वे, नुगु ए, नुगु ए, नुगु ए, कसको नाम सर्वनामको पछाडि ए उही जोडियो भने ए उच्चारण, नुगु ए, नुगा, नुगा। अब यो चाहिँ नुगा चाहिँ नुगुगाको सर्टकट फर्म हो है। नुगुगा, नुगु, नुगुगा, ए नुगुगा कसले, नुगुवा कसले, यसैको सर्टकट फर्म यो भइहाल्यो। ल अल्मा, अल्मा हैन। अनि त्यस्तै अन्जे, त्यस्तै मुसुन, मुसुन कुनै काइन्डहरू प्रकारहरू चुज गर्नु पर्यो, कस्तो प्रकारको हैन, मुसुन प्रयोग गर्नु पर्यो। त्यस्तै अनुको अप्सन तिन चारवटा छन् भने त्यो मध्येमा चाहिँ एउटा चुज गर्नु छ, यस्तो अप्सन मध्येमा एउटा चुज गर्नु छ भने हामीले अनुलाई प्रयोग गर्नुपर्ने हुन्छ है, अनु। त्यस्तै छ अतखे, अत अनि हलाई चाहिँ साइलेन्ट अनि ग प्लस ख प्लस ए अतखे है, यस्तो आउने भयो। अल्माना, अल्माना है, यो अल्माना भनेको के हो त? परिणाम, मात्रा परिणाम जनाउँछ यसले, मात्रा अथवा परिमाण हैन, मात्रा परिणाम जनाउँछ भने अल्मा भनेको मूल्य जनाउँछ है, ठिक छ। अल्मा, अल्माना खल्लेयो है। ल यसलाई चेक गर्नु होला, चेक गरिसकेपछि हामी पढेर अगाडि बढ्छौँ है। ल सधैँ अब याद गर्नु त बार बार भन्नु पर्दैन होला है त। ल जहाँसुकै भए पनि हामी तपाईसँग जोडिएका छौँ है। तपाईँले चाहिँ मेहनत साथ आफ्नो जिम्मेवारी सम्झेर तपाईँ कोरिया चाहिँ जुनसुकै भिजामा जानुहुन्छ, चाहे तपाईँ केयरटेकरमा जानुहोस्, तपाईँ चाहिँ E7 भिजामा जानुहोस्, चाहे तपाईँ स्टुडेन्ट भिसामा जानुहोस्, जुनसुकै, चाहे EPSबाट जानुहोस्, जुनसुकै भिजामा गए पनि तपाईँलाई यो बेसिक कोर्स तपाईँलाई एकदम इम्पोर्टेन्ट हुनेछ। र तपाईँ स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भनेपछि त तपाईँलाई त यो कोर्सले त तपाईँलाई अझै एकदमै सहयोग गर्नेछ है। ल लेभल भाषा पढिरहनु भएको छ भने पनि तपाईँलाई चाहिँ के हो त बेसिक नै, बेस नै मजबुत छैन भनेपछि तपाईँ जतिसुकै लेभल कटाउनुहोस् है। त्यो लेभल कटाउनु पनि गाह्रो छ, फेरि लेभल कटाउँदाखेरि त लेखेर पनि एक्जाम दिनुपर्ने हुन्छ है त। ल मुअत, मुअत भनेको के, मुअत भनेको के, अत्तन कस्तो, अत्तन कस्तो, नुगु को, नुगु को, नुगुगा कसले, नुगुगा कसले, म्यात कति, म्यात कति, अदि कहाँ, अदि कहाँ, वे किन, वे किन, नुगुए कसको, नुगुए कसको, नुगा कसले, नुगा कसले, अल्मा कति, अल्मा कति, अन्जे कहिले, अन्जे कहिले, मुसुन कुन, मुसुन कुन, अनु कुन, हैन, अतखे कसरी, अल्माना कति जति, हैन, अल्माना कति जति, मात्रा परिणाम, हैन, अनि समय पनि जनाउँछ है। सिगानी अल्माना खल्लेयो समय, यस्तो। यो चाहिँ के हो त अल्मा भनेको मूल्य जनाउने भयो है। अनि यहाँ चाहिँ देशको अगाडि चाहिँ देश कुन देशको मानिस हुनुहुन्छ भनेपछि जहिले पनि अनु आउनु पर्यो। त्यहाँ चाहिँ विभिन्न देशहरू हुन्छ नि त, देशहरूमध्ये एउटा देश अप्सन उसले चुज गर्ने हो नि त हैन। हो त्यो भएर देशको अगाडि जहिले पनि अनु आउनु पर्यो, मुसुन नारा हुँदैन। बाँकी चाहिँ तपाईँले चाहिँ कन्डिसन अनुसार कुनै प्रकारलाई चुज गर्नु छ भने मुसुन, अनि कुनै अप्सन धेरै मध्येमा एउटालाई चुज गर्नु छ भने अनुलाई प्रयोग गर्नुपर्छ है त। ल ल हामी अगाडि बढ्छौँ फेरि। ल के छ नि त यहाँ सिगान मेङ्सा, सिगान मेङ्सा है, सिगान मेङ्सा समय सूचक शब्द। सिगान भनेको समय अनि मेङ्सा भनेको नाम भइहाल्यो, समय, मेङ्सा भनेको नाम, समयका नामहरू, समय सूचक शब्द भनेर यसरी हामी बुझ्न सक्छौँ है। सिगान मेङ्सा। ल यो सिगान मेङ्सा है, सिगान भनेको त समय हामीले याद गरेका छौँ होला जस्तो लाग्छ मलाई चाहिँ। ल खाली ठाउँ भर्नु होला है, खाली ठाउँ भर्ने, ल खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने।
ल ल म खाली ठाउँ भरे तपाईले चेक गर्नु होला है त, चेक गर्नु होला। ल अलिकता के के त हामीले अहिलेसम्म पढिसकेका पनि छन्। यसरी जाने है, तेर्छोमा जानु होला है, तेर्छोमा है। ल सी, सी भनेको बजे, अनि बुन, अब यो पछाडि जोडिने कुरा हो नि त है, त्यो भएर बुन भनेको है त। अनि थाउमे, थाउमे, थाउमे यस्तो हुने भयो है। ल मैले चाहिँ यसरी जानु होला, म चाहिँ यस्तो ठाडो ठाडो भर्दै जान्छु है, अलिकता ज्यादा यताउता हिडडुल ज्यादा गर्नुपर्छ है त। ल म ठाडो ठाडो भरेर जान्छु, पढ्दाखेरि हामी तेर्छो तेर्छो पढाउँला है, के कस्तो छ हेरौँ। ल सिगान के गर्नु पर्यो? सिगान। छमसिम, छमसिम है, छमसिम। ओहु, ओहु, अनि छु, अझे, अझे, मोरे, त्यस्तै छो, त्यस्तै वल, अनि ओनुल, त्यस्तै न्यन है। त्यस्तै छ अर्को। अनि स प्लस य से, ब प्लस य ब्य, से ब्य, से ब्यक है, से ब्यक। ल यस्तो यता लेखिदिएँ मैले, से ब्यक हैन, से ब्यक सबेरै बिहान भन्नुको मतलब कुखुराले चाहिँ सूर्य उदाउनुभन्दा अगाडिको बिहान है। अनि आछिम भनेको के हो त? अलिकता अर्को पनि बिहान हो, तर त्यो चाहिँ के हो त अलिकता उज्यालो भइसकेपछि हैन, अँध्यारो हुनुभन्दा, यस्तो एउटा सूर्य उदाउनुभन्दा अगाडि पनि थोरै उज्यालो हुन्छ नि, त्यहाँ उज्यालो हुनुभन्दा अगाडिको बिहान चाहिँ सेबेक भयो भनेपछि चाहिँ 5-6 बजेभन्दा अगाडिकोलाई यसरी बुझौँ हैन, त्यसलाई चाहिँ सेबेक भन्नु पर्यो। 5 बजेपछिको बिहानलाई चाहिँ आछिम भन्नु पर्यो है। ल छ न्यक, छ न्यक साँझ, फाम राति, अनि छिनान्जु, छिनान्जु है, छिनान्जु, अनि छिनान्दाल, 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 खुजे, त्यस्तै छाजङ, छाजङ, त्यस्तै थाउम्जु, थाउम्जु, त्यस्तै थाउमदाल, न्यनेन, न्यनेन है। ल त्यस्तै यसलाई भन्नु पर्यो आछिम, आछिम, त्यस्तै ओजन, अनि इल, छाङन्यान। अब गसँग न क्रस भयो, यो गको उच्चारण चाहिँ ङ हुनु पर्यो, छाङन्यान भन्ने है, के भन्ने? छाङन्यान, स्पेसल उच्चारणमा। ल त्यस्तै नेइल, अनि हुए, हुए है। त्यस्तै इबन्जु, इबन्जु, अनि इबन्दाल, इबन्दाल है, इबन्दाल, अनि ओ ओर्हे है, ओर्हे, ओर्हे। अनि त्यस्तै अर्को छ खुमन्यान। ल यसरी यो चाहिँ खाली ठाउँ भरेकोलाई चेक गर्नु होला है, खाली ठाउँ भरेको चेक गर्ने। ल हामी चाहिँ यसलाई सर्र पढेर अगाडि बढ्छौँ है त।
सर पढेर अगाडि बढ्छौँ। तपाईँले चाहिँ के हो त खाली ठाउँ भरेको चेक गर्ने छँदैछ। मैले भनिसकेँ, हामी 14 देखि 21 लेसनसम्म यसरी शब्दकोशहरूलाई हेर्छौँ। केही केही अलिकता ग्रामरमा जानुभन्दा अगाडि शब्दकोशलाई हेरेर जाँदा अझै चाहिँ उत्तम हुन्छ है त। ल, के छ त यहाँ? सी बजे बुन मिनेट, सी बजे बुन मिनेट अनि छो सेकेन्ड हैन। सी बजे बुन मिनेट, छो यहाँ रहेछ, यो सी बजे बुन मिनेट छो सेकेन्ड। त्यस्तै थाउमे अर्को पटक, थाउमे अर्को पटक, थाउमे अर्को पटक, सिगान सिगान समय, सेबेक सबेरै बिहान भनिसके। उज्यालो हुनुभन्दा अगाडिको बिहान, भाले बास्ने बिहान समयको बिहानलाई चाहिँ सेबेक भनेर भन्छ है। अनि आछिम बिहान, अनि उज्यालो भइसकेपछि सूर्य उदाउनुभन्दा अगाडिदेखि उज्यालो हुन सुरु गरिसक्छ हैन, त्यहाँबाटदेखि चाहिँ के हुने भयो त आछिम है, आछिम बिहान। त्यस्तै छमसिम दिउँसो, छमसिम दिउँसो, अनि छनेक साँझ, छनेक साँझ, ओजन बिहानको समय, अनि रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म ओजन एएम, अनि बिहानको समय ओजन है, अनि बिहानको समय, समय याद गर्नु होला। त्यो समय कति हो त फेरि? रातिको 12 देखि दिउँसोको 12। ओहु साँझको समय, ओहु साँझको समय हैन, साँझको समय दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म ओहु। अनि फाम, फाम राति, इल, इल, इल भनेको दिन गते काम, इल दिन गते काम है। छु, छु हप्ता, छिनान्जु, छिनान्जु गत हप्ता, छिनान, छिनान भनेको विगतको कुरा, कटेको, कटेको, छिनान भनेको के हो त कटेको, छु भनेको हप्ता, यसरी बुझ्ने है। यो छिनादा भन्ने कुराबाट आएको, छिनादा, छिनादा भनेको कट्नु हैन, अनि अथवा चाहिँ कटेर जानु हैन। यसरी कटेको हप्ता भनेको बितेको हप्ता हैन, गत हप्ता, गत हप्ता भनेको अथवा बितेको हप्ता भनेको लास्ट विक हैन, छु भनेको हप्ता भइहाल्यो। ल, छाङन्यान, छाङन्यान गत वर्ष, छाङन्यान गत वर्ष, अझै हिजो, अझै हिजो, छिनान दाल, छिनान दाल गत महिना हैन, कटेको महिना, बितेको महिना, गत महिना, नेइल भोलि, नेइल भोलि, नेइल भोलि। त्यस्तै छ अर्को मोरे पर्सी, मोरे पर्सी, खुजे अस्ति, खुजे अस्ति, हुए पछि, हुए पछि, हुए पछि, त्यस्तै हुए पछि, छो, छो सेकेन्ड, छाजङ, छाजङ मध्यरात, मध्यरात, इबन्जु, इबन्जु यो हप्ता, इबन्जु यो हप्ता, ओल महिना, ओल महिना, थाउम्जु अर्को हप्ता, त्यस्तै इबन दाल यो महिना, इबन दाल यो महिना, ओनुल आज, थाउम दाल अर्को महिना, थाउम दाल अर्को महिना, ओर्हे खुमन्यान यो वर्ष, ओर्हे खुमन्यान यो वर्ष। त्यस्तै न्यान भनेको वर्ष, नेनेन आउने वर्ष। ल, यसरी चाहिँ यसलाई चाहिँ याद गर्नु होला है, याद गर्नु होला। याद गर्दाखेरि चाहिँ याद गरिसक्यो भने रिपिट गर्नु है, त्यसलाई रिभाइज गर्नु चाहिँ अवश्य पनि नभुल्नु होला है। यस्तो छ कुरोकानी। ल, आजको हामीहरूको क्लास यहीँसम्म हो जस्तो लाग्छ। खै हेरौँ तल छ र अरू। ल, यति नै रहेछ हामीहरूको आजको टपिकमा, आजको लेसनमा। ल, यसलाई चाहिँ मैले एकछिन अगाडि गरेर देखाएँ। तपाईँ घरमा गएर यसलाई घरमा आफ्नो साथमा राम्रोसँग अभ्यास गर्नुहोला। अभ्यास गरेर चाहिँ याद गर्ने बानी बसाल्नुहोला। याद गरिसक्यो भने फेरि एक हप्ता डेढ हप्तासम्म नछोड्नुहोला। एक हप्ता डेढ हप्ता तपाईँले कन्टिन्यू रिभाइज गर्नुभयो भने तपाईँको दिमागमा अलि लङ टाइमसम्म बस्छ। अनि बिचमा 10-15 दिन ग्यापिङ गऱ्यो भने पनि 8-10 दिनपछि, एक हप्तापछि फेरि 2-4 दिनको लागि फेरि रिभाइज गर्ने बानी बसाल्नु होला है। एक हप्ता ग्यापिङ गर्ने, फेरि रिभाइज। सुरुमा चाहिँ एक हप्ता कन्टिन्यू रिभाइज गर्ने, फेरि चाहिँ बिचमा ग्यापिङ दिने, फेरि चाहिँ रिभाइज गर्ने बानी चाहिँ अवश्य पनि बसाल्नु होला भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईँको माझमा आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।